नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपाल आइस पाँचौं निजगढ गाेल्डकप फुटबल प्रतियोगिताको सेमिफाइनल समिकरण पूरा भएको छ। मंगलबार आज आयोजक निजगढ युवा क्लबले साबिक विजेता 12-11लाई पराजित गरेसँगै सेमिफाइनल समिकरण पूरा भएको हो। नवजनजागृति युवा club 12, वीरगञ्ज United football club Sarlahi 11 र आयोजक निजगढ युवा क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। वडा नम्बर 4 स्थित कछडिया खेल मैदान पुरानो निजगढमा मंगलबार आज सम्पन्न खेलमा साबिक विजेता 12-11लाई निजगढ युवा क्लबले 1-0 गोल अन्तरले पराजित गर्यो। खेलको छैटौं मिनेटमा निजगढका एलिस तामाङले गोल गरेका थिए। तामाङको एकमात्र गोल नै खेलको निर्णायक बन्यो। खेलको म्यान अफ the match निजगढ युवा क्लबका कृष्ण शाक्य घोषित हुनुभयो। म्यान अफ the match घोषित शाक्यले ट्रफीसहित 2500 रुपियाँ प्राप्त गर्नुभयो। प्रतियोगिता अन्तर्गत सेमिफाइनलको खेलहरू बुधबार सेमिफाइनल खेलमा नवजनजागृति युवा क्लब 12 र वीरगञ्ज युनाइटेड फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। आगामी चैत्र 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा बारा, पर्सा, मकवानपुर, चितवन, रौतहट र महोत्तरीका विभिन्न 8वटा टिमहरूको सहभागिता रहेको छ। प्रतियोगितामा साबिक विजेता 12-11, नवजनजागृति युवा club 12, वीरगञ्ज United football club, Kamane football academy Makwanpur, Hardi Yuva Samaj Chitwan, Sarlahi 11, Benkhadi युवा क्लब महोत्तरी र आयोजक निजगढ युवा क्लबको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले नगद 1,50,000 रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले नगद 1 लाख रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै प्रत्येक खेलको म्यान अफ the match घोषित खेलाडीले 2500 रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन् भने विधागत रूपमा उत्कृष्ट खेलाडीले नगद 5000 रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।